गाह्रो पनि हामीले बनाउने हो, सजिलो पनि हामीले बनाउने हो। मैले मेरो साथीलाई कहिले पनि नाम काटेर बोलाएन क्या, किनभने एकचोटि बसिसके त मसँग त अनुभव भइसक्यो नि त रिह्याबमा बसेको। अब मैले चाहिँ कसरी चल्नुपर्छ भन्दाखेरि ऊ मेरो साथी होइन, एज अ उसले मलाई टेक केयर गर्ने एउटा दाइ हो। उसको क्लिन डेटको हिसाबले, उसको अनुभवले मैले चाहिँ उसलाई रेस्पेक्ट गर्नुपर्छ। एनी how मैले उसलाई नाम लिएर बोलाउनु भएन। हिजोको दिनमा के थियो, सँगै बस्यो, खाइयो, होइन, लुट्यो, चोरियो, झगडा गरियो, होइन, अनि सँगै त्यसमा केही तलमाथि भएर चाहिँ हामी एक आपस बिचै लड्यो, होइन, अब चाहिँ हुँदैन। अनि त्यो कुरालाई चाहिँ मैले चाहिँ एउटा अब चाहिँ म चाहिँ सुध्रिनुपर्छ है भन्ने कुरालाई लिएर जाँदाखेरि मैले उसलाई न मैले नाम काटेर बोलाएँ, र उसको अगाडि पुग्दाखेरि वा उसले बोलाउँदाखेरि वा कुनै त्यहाँको क्लाइन्ट एउटा भनौँ न बिरामीहरूको अगाडि चाहिँ मैले हात पछाडि राखेर हस् दाइ, हुन्छ दाइ, म काम गर्न थालेँ। अनि मैले कुनै बेलामा हामी सँगै भेट भएछ भने पनि म उसलाई भन्छु र उसकै मुखबाट सुने हुन्छ। मैले एउटा 6 महिना मैले ट्रिटमेन्टमा त्यहाँ मैले बसेँ, एउटा चुरोट पनि मैले ओए चुरोट ल्याउनु खाउँ कस्तो खानु, एउटा हुन्छ नि त त्यो तल तल त्यो भित्र बसेपछि खाने भनेको त्यो संस्थामा एउटा कुनै ट्रिटमेन्ट बस्दाखेरि त्यो चुरोट र खैनी त हो नि। अनि त्यही चिज नदिँदाखेरि वा त्यही चिज नपुग्दाखेरि कस्तो फिल हुन्छ नि त, होइन। मैले एउटा चुरोट पनि मागेर त्यो 6 महिनाभित्रमा एउटा चुरोट पनि मैले अहिले न मलाई चुरोट खानु मन लाग्छ, मैले एउटा चुरोट पनि मागेन क्या। सायद मैले त्यो चुरोट मागेको भइदिएको भए वा त्यो मेरो साथीलाई चाहिँ मैले तँ तँ म म भनेर नाम काटेर बोलाएको भए म आज यो ठाउँमा हुँदैन थियो होला कि। होइन, म डिसिप्लिनमा बस्नुपर्छ, म राम्रो तरिकाले बस्नुपर्छ। अनि त्यो एउटा त्यो साथीले भनेको एउटा स्लोगनै मलाई आजको दिनमा एकदम काम गरिरहेको छ क्या। उसले बारम्बार त्यो हेड काउन्ट हुन्छ नि, हेड काउन्ट थेरापी टाइममा अनि कुनै बिरामीलाई चाहिँ सम्झाउँदाखेरि भन्नुपर्दाखेरि एउटा शब्द भन्थ्यो क्या, गाह्रो कसले बनाउने, सजिलो कसले बनाउने। गाह्रो पनि हामीले बनाउने हो, सजिलो पनि हामीले बनाउने हो।
करेक्ट।
अनि त्यो कुराले मलाई यति काम गर्यो कि भाइ, यति काम गर्यो कि अनि आजको दिनमा रिकभरीमा छु कि। अनि मनैदेखिबाट चाहिँ म ग्रेटिट्युड पे पनि गर्छु त्यो साथीलाई है।
ग्रेट।